फुल झार्ने अध्यक्षले दिनु नि हो त्यो।
आजको उद्घाटन कार्यक्रम भनेको हाम्रो यो भवन र गजुरको उद्घाटन हो। हाम्रो चिण्डो(वावु) चाहिँ हामी किराँत राईहरूको पुर्खा पुर्खा पुस्टौँदेखि चलाएर ल्याएको हाम्रो सुम्दीमा पारोको पालादेखि नै भनौँ, वावु चाहिँ राईहरूको हाम्रो मुद्दुमी धामीहरूले चलाइराखेको पाइन्छ। कुलपित्र गर्दा पनि हाम्रो वावु चलाइन्छ। यो किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिले नै प्रस्ताव लिएर यसको गजुर बनाइएको हो। यो हाम्रो माथि डल्लो वावुलाई मात्रै 2,50,000, यो मुनिको उसको मनामेन, यो मुनि मान्छे अथवा हाम्रो कल्चरहरूको लेखन भएकोलाई यसलाई 1,70,000। मुनिबाटको बेस जुन 3 स्टेप छ, यो 3 स्टेपको 1,30,000। जम्मा अहिले हाम्रो झन्डै 6 लाख छेउछाउको भेटघाट भयो। यसको बनाउटीको आधार भन्नुपर्दा यो जुन यो तलबाट यो 3 स्टेप छ, यो 3 स्टेप चाहिँ हाम्रो सिमेन्ट बालुको हो। यसभित्र खोक्रो छ। यो हाम्रो जम्मा 7वटा पाटा छ। अनि यो भित्र यो मुनि घरलाई भार नहोस् भन्न खातिर यो भित्र खोक्रो बनाइएको छ। र यहाँ भित्रपट्टि हाम्रो यो मनामेनको भित्र हामीले एउटा पुर्खौली हाम्रो सबै भविष्य नानीहरू अथवा हामीभन्दा पछिको आउने पिँढीहरूले जानोस् भन्न खातिर यहाँ चुला बनाएका छौँ। तपाईँ हामी राईहरूले सबैले नै 3टा चुला बनाउँछौँ। अनि यहाँ माथि भार पनि हुन्छ, यहाँ माथि अरू चलाउने हाम्रो किराँत राईहरूको विविध सामानहरू हुन्छ। हामी पछि आएर यसलाई फेरि मलिमाट गरेर हामी तर्जुमा गरेर लानेछौँ। अहिले यो हाम्रो उद्घाटनको समयमा चाहिँ हामीले गर्नु पाएनौँ। र यसको बनाउटी यहाँदेखि उँभो पुरै माथिसम्म फाइबरको हो। यो हामीले के सल्लाह पायौँ भने हाम्रो सिमेन्ट बालुको बनायो भने घरलाई अफिसलाई धेरै भारा पर्ने भएकोले गर्दा हामीले चाहिँ फाइबरकोमा फेरि एउटा कुरो हलुङ्गो, अर्को कुरो लङ लास्टिङ। हाम्रो मूर्तिकार चाहिँ जीवन पौडेल हुनुहुन्छ, उहाँले यो गर्नुभएको हो। अनि उहाँको सल्लाह अनुसार फाइबरको लास्टिङ भनेको 70 वर्ष 75 सम्म जान्छ भन्नुभएको छ। त्यसको आधारले बनाइएको छ। हजुर।
राईज्यूलाई किराँत राई यायोक्खा धरान 17ले ताम्रपत्र प्रदान गर्ने कार्यक्रम रहेको गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। श्रीमती पुत्रमा राईज्यू र उहाँको परिवारले निःशुल्क आधा धुर जग्गा प्रदान गर्नुभएकोमा तपाईँ प्रदान गर्नुभएको छ। त्यो धरान 17को सङ्ग्रहालयमा राखिएको यहाँ हार्दिक निवेदन गर्दै
यसमा मलाई बोलाइएको थियो र मेरो हातबाट यो शिलान्यास भएको थियो र यसले आज मूर्त रूप लिएर केन्द्रीय अध्यक्षको हातबाट यो उद्घाटन भएको छ। म सम्पूर्ण वडा नम्बर 17 वासी आमबुबा दाजुभाइ दिदीबहिनीहरूको यहाँहरूको यो सत्कार्य, शुभ कार्य र यो महान कार्यको लागि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु।
संविधान सभा एकपल्ट विघटन भएर अर्को संविधान सभा आइसकेको छ र संविधान सभाले संविधान पनि जारी गरिसकेको अवस्था छ। तर हामी आफ्नो पहिचान र हक अधिकार अहिले त्यो संविधानले पनि सुनिश्चित गरेको छैन भन्ने कुरामा हामी अगाडि बढिरहेको छौँ। केही कुरा यहाँलाई नढाँटी भन्ने कुरा भन्ने हो भने केही केही कुरामा हाम्रो चाहिँ केही कुरा भएको जस्तो पनि, यसो हेर्दाखेरि केही नभएको जस्तो पनि देखिरहेको छ संविधान। त्यसो भएको हुनाले अहिले राजनीतिक मुद्दामा पनि हामीले केही कुराहरूमा चाहिँ छलफल गर्नुपर्ने, केही कुराहरूमा सचेतता अप्नाउनु पर्ने बेला आएको छ।
त्यो चाहिँ त्यहाँ सिलप्याक भएछ, त्यसकारण वाचन गर्न पाइएन। म प्रशंसा पत्र भवनको छतमा गजुरको रूपमा किरा चिन्डो यो स्मरण, यो स्मृति उपहारले किरात राई यायोक्खा धरान 17 सदा धरान 17लाई।
साथै आज यस प्रारम्भिक कार्य धरान 17को भवन तथा गजुर उद्घाटन समारोह तथा
किराँत र यायोक्खाले आफ्नो भौतिक संरचनाहरूमा एकरूपता ल्याउनको लागि हाम्रो वाबुक सांस्कृतिक सामग्रीको रूपमा रहेको वाबुक चिन्डोलाई गजुरको रूपमा स्थापित गर्ने भन्ने जुन केन्द्रको चाहिँ एउटा आह्वान निर्णय थियो, यो अन्तर्राष्ट्रिय निर्णय हो। यो देशमा मात्र नभएर विदेशमा पनि यसलाई चाहिँ हामीले अगाडि ल्याइरहेको छौँ। यो कुरामा किराँत राई यायोक्खा प्रारम्भिक कार्य समितिले धरान सत्रले जुन कार्यान्वयन गरेर स्थापना गरेर आज अनावरण गर्यो, यो एउटा महत्त्वपूर्ण काम हो भन्ने लागिरहेको छ। त्यो मात्र नभएर त्यो चिन्डोमा वाबुकमा सँगसँगै हाम्रो पहिलाको चाहिँ नि ऐतिहासिक चाहिँ नि हाम्रो चाहिँ नि तस्बिरहरू चाहिँ नि को रूपमा चाहिँ नि एउटा चाहिँ नि मूर्तिकारले जुन तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ आफ्नो कला प्रस्तुत गरेको छ, त्यसले समग्र हाम्रो किराँती सभ्यताको र सामग्रीहरूको चाहिँ उपस्थिति यसमा देखाएको छ। र यसलाई चाहिँ नि के भन्न सकिन्छ भने हामी किराँतीहरू प्रकृति प्रेमी, प्रकृति पूजक, सांस्कृतिक प्रेमी जुन रूपमा छौँ, यो चाहिँ आजको कार्यक्रमले पनि त्यस रूपमा यो वाबुक चिन्डको चाहिँ अनावरण गरेर किराँत राई यायोक्खा धरान सत्रले त्यो कामको सुरुवात गरेको छ भन्ने लागिरहेको छ। र यसको लागि म केन्द्रीय कार्य समितिको अध्यक्ष हुनुको नाताले यो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।